हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
रूढिवादी कुप्रथा छ अझ पन गाउँमा, कुरीति छुवाछुत बोक्सी छौपडीका नाउँमा। हेपिएका चेपिएका गाउँघरका महिला, बुझ्दाइन दिवसका कुरा दुःख छन गैला। सौला सोत्तर गोठपात रे घरधन्दामा व्यस्त, आफ्नै गाउँमा आफ्नै ठाउँमा रमाया छन् मस्त। उसाइ छन दुःख पीडा, उसाइ छन हाल, समय बदलिया पन उसी छ बबाल। हक अधिकार भन्न के हो, स्वतन्त्रता के हो, थापत्तो केही पनि नाइथी नारी दिवस जे हो। नारा जुलुस बजारतिर गोष्ठी होटलमा, गाउँघरमा खोइन पुग्दो सबै बोटलमा। गुणगान रे मान सम्मान दिवस आउन्या बेला, मौका मिल्या चौका हान्या घरमा भया हेला। इजाको ममता भुल्या कलिकालका चेला, नारीकी महिमा पढी कुसंस्कारका फेला। पश्चिमा संस्कृति लिया कुरा नाना भाँती, छोटा थेलका डिस्को डान्स घुम्दा राती राती। घटिया सोच गिद्या नजर पराई नारीमाथि, भुल्ल पस्या जिन्दगीको दिन काटाउने साथी। नारीको इज्जत लुटी फुलाउन लाग्या छाती, जुग जमाना उल्टा चल्या आफ्नै अन्तर्घाती। विश्वास टुट्यो दाजुभाइको, माया रुठ्यो बाउको, लाज हराई सरम पच्यो, इज्जत गयो गाउँको। भाँडभैलो छ जथै तथै मनमर्जीले चल्ला, संसार डुली औकात भुल्या रूप रंगमा ढल्ला। दुष्कर्म दुर्बुद्धि जेदा ऐल समाजमा, मुख धेकाउनाइ लाज सरम भई गाउँ रे गमाजमा। घर घरमा सबैका छन् चेली बैनी इजा, भाइरका दिदीबैनी धेकी क्याइ खोस्याउँछौ गिजा। इज्जत सबको एकै हुन्छ सम्हालेर राख, अर्खाको दुई कौडी मान्या आफ्नो मात्रै लाख। उसै हो जन्मन सबले उइ इजुको काख, उसोइ छ प्रकृति नियम क्याइ लाउन छौ दाग। उइ नारी हो जन्म दिन्या यै धरती टेकाउन्या, उइ हिटाउन्या उइ बसाउन्या उइ संस्कार सिकाउन्या। जैसित जे साइनो हुन्छ उइ साइनाले बोलौं, यो नारी धरतीकी सरी हातैले नतौलौं। राष्ट्रसंघले उठाया थ्यो हकहितका कुणा, नारी सबको सम्मान हौ के जवान बुढा। सन् 1909 मा भयो महिलाको चर्चा, मार्च 8 मा छापिया थ्या हकहितका पर्चा। बराबरी हक अधिकार मान सम्मान पाउन्, स्वतन्त्र भई महिला सदाइँ सबका अघि आउन्। भेदभाव नहौ महिलामाथि मानवका नाताले, देश दुनियाँ जोड्यो यैले इतिहास गाथाले। तबै बठे अन्तर्राष्ट्रिय यो महिला दिवस, अझ पन गाउँघरमा महिला छन विवश, अझै पनि गाउँघरमा महिला छन विवश। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलबर बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई। रे आज लगै 8 बजबर 5 मिनट बठे सुरु भएको हुक्का चिलिम 8 बजबर 40 मिनटसम्म चल्लो रे सँगै बसबर साथ दिया विशेष बिन्ती छ।
वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। वरिष्ठ देउडा साहित्यकार केशव मडैजी सात समुद्र पारी युएई अजमान सहरमी छन् रे वैंबठै भोलको नारी दिवसका उपलक्ष्यमी लेखिराइथ्यो रचना। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौ बसान, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडी जरमथलो। बहुत बहुत धन्यवाद खुबै निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। भोल फागुन 24 गते नारी दिवस छ रे तसै नारी दिवसमी लेखी पठाइएका रचना हम आजको कार्यक्रममी सुणाउला। सुरुवात वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना बठै भयो। यही पछाको रचना एकजना अर्का केशवजीको छ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो, बगरकोट डडेलधुरा बठै धन्य नारी शीर्षक राखबर नारी दिवसका उपलक्ष्यमी आफ्नो साहित्यिक रचना पठाइरैछ। उइ इजु जरमदाता, उइ हुनी पियारी, उइ ददा भौल्याका गला मखमली हजारी। उइ हुनी देशकी मान, उ सबैकी शान, उइ पतिव्रताकी धनी, उइ देवीकी थान। घर स्वाइनी नगर स्वाइनी, उइ त हो प्रकृति, उइ चिना जडकी धनी, उइ त हो संस्कृति। सैरनी विपत दुःख मुस्क्या दन्त खोली, बबाकी बर्दाली छाडी नौलो भाका बोली। बा छाडी महतारी छाडी, लडेला भाइ छाडी, नचिन्याकी नजान्याकी सजाउनी फुलभाडी। महाभारत युद्ध भयो, कारण थ्यो नारीको, कोखेली उजड्ड गयो तबै गान्धारीको। नारीका सराप लागि हरि ढुङ्गा झाड, नारीको सतीत्व ठुलो उइ तीरकी बाण। उइ नारी ममताकी खानी सजाउनी जवानी, उइ झल्क्या दन्तको हाँसो उइ आँखाकी नानी। अपमान भइगया उइको धरती फाटनी, खानपिनी अमृत धारा सन्तति बाटनी। उइ त हो शक्तिकी खानी, प्राणीकी कहानी, कभै कृष्ण कभै राम सन्तति जन्माउनी। उइ नभया शिवजी लै बौलिना जगत, उसैकी दुर्गति ऐल धै फर्की तकत। उइ त हो सृष्टिकी फूल, उइ मुक्तिकी मूल, धन्य हो वंशकी माली फुलाइदिनी फूल। उसैका कोखेलो खेल्यो कृष्ण रामले, मनुष्यलाई मुक्त मिल्या उसैका नामले। उइ पार्वती शिवजीकी, उइ लक्ष्मी हरिकी, उइ ब्रह्माकी सरस्वती जगतभरिकी। उइ पियारी कृष्णकी, उइ परानी राम, उसैका गोदमा जन्म्या बाबा परशुराम। उइ हिमाल उइ पहाड, उइ रिटनी माल, उसैको भरमा ठुली हुनी झालताल। दुई गीत लेखौँ कि मान्या चिलिमकी सार, धन्य हो जरमदाता तेरी नमस्कार। उइ कर्णकी जन्मदाता, उइ भीष्मकी गंगा, बुझी लिनु उइकी पीडा जन अर्या शंका, बुझी लिनु उइकी पीडा जन अर्या शंका। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बगरकोट डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो धन्य नारी शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। नारी दिवसका उपलक्ष्यमी खुबै निको भावना, खुबै निको विचार गीतका माध्यमबठै सुणाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै आफ्नो रचना, आफ्नो गीत हुक्का चिलिमलाई पठाइसकन्छ। हुक्का चिलिम रेडियो महाकाली कञ्चनपुरमी उत्पादन हुन्छ र रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। हुक्का चिलिमलाई 12 लाख है लगै बढ्ती श्रोता मित्र प्रत्यक्ष सुन्नार्या हुनान तमरी जनी।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया।
रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
साडी, सुट, कुर्ती, लेहेङ्गा, वान पिस तथा टु पिस जसा चाहिया उसा। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। 11 वर्षबठे सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्र इसो कार्यक्रम हो जो यति लामो समयसम्म मजाले चलबर आइरैछ। यो तमरो साथ र सहयोगका कारणले हो। आज हम नारी दिवससँग सम्बन्धित रचना सुणाउनार्यौ। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले नारी दिवस 2075 को शुभकामना शीर्षक राखबर बेदकोट 5 पोलखरी भूमिराज टोल कञ्चनपुरका मित्र अच्याल कलोन दार्चुलामी छन् रे वैं बठे सम्झिराइछ। पुर्चुणी नगरपालिका 5 कुवाकोट सल्काँटे बैतडीको जरमथलो। लेखिराइछ, विद्वान पुरुष जान्या सुण्या मनमा गुण्डान, एकै रथका दुई पाङरा नरनारी भन्डान। सत्य त्रेता द्वापर जुग ऐल कलिकाल, जोडा नभ्या सृष्टिको चल्या नाइब चाल। शिवजीकी पार्वता, रामज्यूकी सीता, नारी पुरुष जोडा नभ्या वंश रन्या रीता। धरती लोक मान्से चोला दियाको कर्मले, उत्पत्ति कालैमा हक राख्याको धर्मले। लगन गाँठो बादियाको रीत चराचरी, नर नारी बराबरी जान्नु सरासरी। नारी इजा दिदी बैनी दयालुकी खानी, माया प्रेम शील स्वभाव नारी दिलकी रानी। अहिंसा परमो धर्म मूल मन्त्र जप्दो, हेप्दो नाइ हकार्दो नाइ हो नारी सम्मान गद्दो। यो नियम प्राचीन कालो आजभोलको हो नाइ, छोरा छोरी बराबरी काखा पाखा कोइ नाइ। आद्या शक्ति भगवती नारीकी हो रूप, जैको वर्णन गर्दा किल्या ताकत नपुग। घर चलाउन्या नारी पन देश चलाउन सक्छिन्, उद्योग धन्दा कलकारखाना चलाउन सक्छिन्। अवसर पाया महिलाले नसक्द्या के छ र, के तसो असजि काम संसारमाइ जे छ र। महिला पुरुष मिल्लुइ पड्या मिलाउनुइ हो घर, मिलाउनुइ छ गाउँ समाज हक छ बराबर। के त रनु कानुनमाइ के मान्नु धर्मै हो, नारी पुरुष बराबरी गीतको मर्मै हो। मै लेख्दो पुराना कुरा नयाँ छ जमाना, नारी दिवस 75 को छ शुभकामना, नारी दिवस 75 को छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीको रचना थ्यो। बेदकोट 5 पोलखरी भूमिराज टोल कञ्चनपुर माल मौजौ बसान, पुर्चुणी नगरपालिका 5 कुवाकोट सल्काँटै बैतडीको जरमथलो, अच्याल कलोन दार्चुलामी छन् रे दार्चुला बठे सम्झिराइथ्यो। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आजको कार्यक्रममा हम नारी दिवससँग सम्बन्धित रचना सुणाउनार्यौ, तसै मध्ये जागौँ महिला आब शीर्षक राखबर सुन्दरराज जोशीजीले लेखिराइछ। भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर माल मौजौ बसान, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोली पहाडको बसाइ, अच्याल भारतको गोवामी छन् रे गोवा बठै सम्झिराइछ। भोल हो नारीको दिवस छ शुभकामना, अन्याय कोइ जन सया गरिहाल्या सामना। महिला दिवस जब आउँछ कुरा ठुला ठुला, दुई चार दिनमाइ तनुइ कुरा लुक्दो झाना दुल्ला। नारी पुरुष बराबरी एकै रथका घुरा, कागजमाइ सीमित जन हो अधिकारका कुरा। अधिकार माग्द्या बेला नभुल्लु कर्तव्य, मान सम्मान गर्दु सिकौँ बनौँ सबै सभ्य। बन्दुक बोक्द्या नारी थिया न्याय दिन्या नारी, सभामुख लै नारी थिया, राष्ट्रपति लै नारी। नारीले नसक्या काम काँखाइ तमले धेक्या, नारीले पायाका दुःख गीतैबाटी लेख्या। घरेलु हिंसाका शिकार भौतै नारी भया, समाजकी डरले पन अन्यायलै सया। कानुनी सहायता लिया गाउँले बदनाम गर्दा, आफ्ना लै बिराना हुना आफूलाई दुःख पर्दा। अन्याय नसकी सही कोइ त ज्यानै फाल्दा, पुइ मुक्ति मिललो भणी इसो कदम चाल्दा। महिला हिंसा छाउपडीको अन्त गरौँ झट्ट, समाजमै गाड्या जडो काट्टु लागौँ चट्ट। छाउपडी गोठमा सिन्ज्याइ स्याप लै काट्टा छन्, अन्त गरौँ छाउपडीको सबको फिरौ मन। क्षमता धेकाइहाल्ला मौका मिल्या बेला, नारी हुन् सृष्टिकी कर्ता जनु गर्या हेला, नारी हुन् सृष्टिकी कर्ता जनु गर्या हेला। सुन्दरराज जोशीजीको सुन्दर रचना थ्यो। भारत गोवा बठे सम्झिराइथ्यो, भीमदत्त नगरपालिका 13, पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो सुन्दर भावना पठाइबर सहयोग गर्दिया हुनाले। नरेश चिरालजीले नारीको सम्मान चलौ शीर्षक राखबर एक रचना लेखिराइछ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटी जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वहीँ बठे सम्झिराइछ। मन मिलाउ माग्याका सरी मनका भन्सारको, नारीलाई सम्मान मिलौ दर्जा अनुसारको। कुरीति कंगाल बनौ साराई देश जागी, नारीको शासन चलौ पापी मौका लागि। मोजमा जिन्दगी रैजाउ सुख दुःख काटी, पापीको विनाश होइजाउ आब देशबाटी। छाउगोठ कुशिला जानु कुरीति रुकिजाउ, देशको बौलाहा कानुन नारीखी झुकिजाउ। कानुनका कटघेरा लागौ जुगाउ त्या भेषमा, हत्या हिंसा कमी होइजाउ आब त देशमा। कुरीति पछन बाइजाउ हियालाई गलाउन्या, देशमा शासन आइजाउ नारीले चलाउन्या। कति छ नारीलाई पीडा उनुइ दैव जानुन्, नारीखी सम्हाल्लो होइजाउ आब देशको कानुन। पूर्वमा लाग्याको घाम पश्चिममा फैलिजाउ, नारीको हुकुम चल्ल्या शासन चलिजाउ। पापीलाई कठघरा हाल्ल नझुकुन सत्य है, घर है उन्मुक्ति होइजाउन् हिंसा रे हत्या है। शोषण नारीलाई बर्ती कुशिला झडिजाउ, साइपाल लाग्याको घाम पश्चिममा पडिजाउ। हेद्दैन पीडितलाई पन कानुन खिन्साले, पश्चिम नारीलाई पीडा हत्या र हिंसाले। बिचल्ली नारीको भयो इज्जतलाई काटी, कब होला हिंसाको अन्त्य प्यारा देशबाटी। झल्किन्या सुकिला दन्त अपि हिमालमा, लागिजाउ नारीको शासन आब नेपालमा, लागिजाउ नारीको शासन आब नेपालमा। नारीको शासन चलौ शीर्षक राखबर नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन् रे वहीँ बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। नारी दिवसका उपलक्ष्यमी कर्णबहादुर चन्द एमके सलेनीजीले मेलौली 2 सलेना समैला बैतडीको जरमथलो, अच्याल डडेलधुरामी छन् रे वहीँ बठे हुक्का चिलिमलाई सम्झिराइछ। नारी निन्दा जन गर, नारी गुणकी खान, नारी पुरुष भेदभाव क्याकी, दुयै हुन् समान। बुवा विष्णु इजा ब्रह्मा कलियुगका हुन्, सृष्टिकर्ता दुयै रूप यै संसार छन्। जै घर लौनाकी लत्ता खनाकी घाँस हुन्छ, नारी पूजक उसै घर लक्ष्मीको बास हुन्छ। हाम्रो जन्म भयो यिनै नारीबाटी, अमृत रूपी दुधले सिन्च्याइ नारी हुन खाटी। सीता नारी, शची नारी, द्रौपदी नारी, जन्मदात्री नारी हुन्छिन् धरती हैलै भारी। गाईमाता धरती माता जन्मदात्री माता, आस भयो सबै मिली गौनाउ यिनरो गाथा। जन्म दिने इज्या हुन पालन अद्याइ धरती, नारी रूपी धरतीकी सुणिहाल अर्ती। सावित्री रे अरुन्धती कृतिवाली नारी, भृकुटी सीताका लगै गाथा छन भारी। नेपालैमा जन्म तनरो भूस्वर्ग गयो ठुलो, माथामा लगाउन योग्य यै माटीको धुलो। पत्नी छन् मायाकी खानी ममताकी माता, आस सबै मिलिजुली गौनाउ यिनरो गाथा। सिर्जना सृष्टि भन्नु नारीका छ भर, अन्तर्राष्ट्रिय नारी दिवस मनाउ ठौर ठौर। दिहाल सरस्वती माता हाम सबैकी मति, दुर्गा माता लक्ष्मी गौरी दिय हमलाई गति। सृष्टिकर्ता पालनकर्ता नारी रत्न भारी, मान अर्नु सम्मान अर्नु अज्ञान उतारी। बलिया डरलाग्गा दानव जैले दियो मारी, उनराई अनेकौं रूप दिदी चेली ब्वारी। जन धेका अज्ञान कोइलै हत्या हिंसा गरी, नारीको सम्मान अरे खुसी हुनान हरि। अशान्ति हटेर जान्छे पूज्य भया नारी, जाँ नारीको इज्जत होलो वाइँ खुसी मौतारी, जाँ नारीको इज्जत होलो वाइँ खुसी मौतारी। कर्णबहादुर चन्द एमके सलेनीजीको रचना थ्यो। मेलौली 2 सलेना समैला बैतडीको जरमथलो, अच्याल डडेलधुरामी छन् र नारी दिवस विशेष शीर्षक राखबर खुबै निको रचना लेखिराइथ्यो। जै घर नारीको सम्मान हुन्छ, मान हुन्छ, उइ घर सबै खुसी हुन्छ, उइ घरमी सुख सम्पत्ति ऐश्वर्य भगवानले दिइराख्या हुन्छ। जहाँ कल छ, झगडा छ, जहाँ महिला वर्गलाई पुरुष वर्गले केही न केही रूपबठे दबाया छ अथवा घरमी त्यो मान दिया थिन जो मान दिनु पड्डे थ्यो, त्यो घर तुलनात्मक रूपमी थोक्काइ पछा पछाइ धेकेलो। यो सारा समाजमी धेकिएकी कुरडी हो। यही चिज गीतबठे लेखिराइथ्यो आजको कार्यक्रमकीलाई भणबर रचना पठाउन्या सबै देउडा साहित्यकार मित्रले बहुत बहुत धन्यवाद। नारी दिवसका उपलक्ष्यमी सबै पुरुषको विचार थ्यो। इसो विचार, इसो भावना अथवा इसो व्यवहार सबैका घरमी भइदियो भने पछाडि सायद कोही लगै नारी दुःख पाउने थिएनन्, कसै नारी लगै पीडामी बस्सु पड्डे थिएन। पदमबहादुर बोहराजीले लेखिराइछ, अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठै महाशिवरात्रि 2075 शीर्षक राखबर के लेख्या रैछ? शिवरात्रि कब हो भणी औँला गणिरना, मेला जानाइ फुरफुर केटाकेटी हुना। कोइ महाशिवरात्रि मेला काठमाडौँलै गया, पशुपतिनाथको दर्शन अर्न्या मन भया। कोइ भण्या कुलदेउता पुज्जान शिवका रूपमा, ठाउँ ठाउँ छन् शिवका थान हामरा सुपमा। युवा जति टुणी खेल महोत्सव तक्दाकी, उतैकी शिवजीको थान पूजा अद्दाइ भागी। कोइ त निनारलै रन्या पानी नखाइबर, रातभरि जागरमलै बस्सा भजन गाइबर। कोइ पुज्जा बेलका रुख, कोइ फोटो मात्तर, चढाउना छन् दुध धतुरो बेलका पत्तर। हिन्दूको महान चाड शिवको जन्मदिन, विधिले पूजन गर्या सफा गरी मन। नजाणी भयाका पाप कर्मले नाश हुन्या, मर्या पक्षी मुक्ति मिल्ल्या वैकुण्ठ बास हुन्या। म भण्या प्रभातै उठी नाउनी धुनी अर्या, धूपफूल चढाई कुलदेउताका शरणमी पड्या। तैपछा शिवजीका थान शैलेश्वर गया, घोप्टो पडी दुई हात जोडी गात ढोक्दो भया। तैपछा शिवरात्रि मेला राउलतोली गया, शिव पार्वती गणेशको दर्शन गद्दो भया। नंगा जोगी बस्याका थ्या धुनी जगाइबर, कोइ फोटो खिच्न लाग्या सँगै बसाइबर। ताइँ छन् भगवानकी मूर्ति खुबै निकी निकी, राउलतोली शिवजीकी कुटी खुबै झिकिमिकी। चार प्रहर पूजा अद्दाइ रातिको तयारी, व्यवस्थापक लागेका थ्या मण्डप संग्यारी। प्राचीन कालको गुफा राउलतोली कुटी, यैको संरक्षण गरौँ स्थानीय जुटी।
यो पर्यटक क्षेत्र लै हो आकर्षण भयाको, डडेलधुरा नजिकैमा पोखरा रयाको। भक्तजनको भिड लाग्याको कीर्तन गद्दाकी, दर्शनार्थी भौतै थिया दर्शन अद्दाकी। म लगै दर्शन अरी भजनमा रम्या, यै सालकी शिवरात्रि इसोइ रिट्या घुम्या, यै सालकी शिवरात्रि इसोइ रिट्या घुम्या। महाशिवरात्रि 2075 शीर्षक राखबर पदमबहादुर बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे रचना लेखिराइथ्यो। शिवरात्रिमी के के अर्या भणबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदमबहादुर बोहराजीलाई रावलतोली गुफाका विषयमी लेखिदिया हुनाले। डडेलधुरा जिल्लाको, यदि तम डडेलधुरा जिल्ला घुम्दैकिलाई कभै पुग्या भणे पछाडि पोखरा नजिकै रावलतोली गुफा घुम्द जन बिसर्या अथवा हेद्द जन बिसर्या, खुबै निको आकर्षणको थलो, धार्मिक रूपले लगै पर्यटकीय दृष्टिले लगै। एक फेर अवश्य पुगबर आया। सायद डडेलधुरा जिल्ला भितरीका मान्स लगै त्यो ठाउँ नधेक्या होलो। आफ्ना ठाउँको अथवा स्थानीय पर्यटकीय क्षेत्रको, धार्मिक क्षेत्रको प्रचार प्रसारमी सबैले यसरी जुट्यो भने पछाडि उन्नति प्रगति हमरा आँगनैमी छ, हमरा खलाइमी छ। तम हम सबैले लागेले मात्रै यो सम्भव छ। चुरे पर्वतको परिचय रे महत्व शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले एक रचना लेखिराइछ। तिलकपुर कञ्चनपुर बठै, पहाड कालागाउँ रामपुर खलामा बैतडी जरमथलो रे लामोइ रचना छ। पहाडी देशका नाउँले नेपाल चिनिन्छ, यो अर्को पानीको देश विश्वमा गणिन्छ। थोक्काइ छ मधेस माल, मुन्डामा हिमाल, यो भूमि सुनकी फाली हिमाल मधेस माल। मधेस सकिन्या ठौर एक डाँडो उठ्याको, दक्षिणबाट उत्तरतिर रुबस लुट्याको। यैको नाउँ चुरेको डाँडो, चुरिया सिउलेक, पत्रे पहाड कच्चो माटो देशभरि फैलेको। पश्चिम देश पाकिस्तान, इन्दिस नदीसम्म, भारत नदी ब्रह्मपुत्र, चुरे पर्वत टम्म। यो चुरे काँसम्म रैछ, कति लामो भैछ, पूर्व बठे पश्चिमसम्म कति टाढा गैछ। 850 किलोमिटर पूर्व पश्चिम दूरी, 10 बठे 50 मिटर सुन्दर चौडापुरी। समुद्र सतह बठै 120 मिटर, सप्तरी ठेलिया दूरी नाप नक्साभित्र। 172 मिटर भासुभिर कैलाली, चुरे पर्वतको सीमा राख्नु छ सम्हाली। 13 हिस्सा चुरे डाँडो हमरा देशको, 36 जिल्ला फैलियाको आफ्ना भेषको। साल सिसम सिमल खैर त्रिफलाको वन, बहुमूल्य जडीबुटी चुरेभित्र छन्। चुरे वन घाँ पडिग्या छिया छिया भयो, कच्चा पहाड माटो बलुवा चुरेको नाम रह्यो। माटो कम चुरे डाँडो कमजोरी अवस्था, विकास केही पनि नाइथी सरकारी व्यवस्था। मटे ढुङ्गा बलुवाको बन्याको पहाड, चुरे संरक्षणका नाउँले खानपिनी बाहाड। पहिरो पडी खतम भयो हाडमासु चुर्याको, चुरे डाँडो राष्ट्रपति नाउँसित जोड्याको। खानेपिने होटलमाइ चुर्याको भाषण, एक माने सरकार आयो झुटा आश्वासन। खोलाको सतह बढ्यो, मधेस कालो भयो, अतिवृष्टि अनावृष्टि ऐलको साल गयो। पानीसित बग्ने माटो चुरे पर्वतको, माल भावरकी भूमि खेती सर्वतको। मैलो माटो खत्तम भयो, बाँकी बालु गिट्टी, मरुभूमि हुन्या हो कि मधेसकी मिट्टी। आइपुग्या अदिन्न दिन मधेसवासीका, इसाइ छन फलभाव चुरे विनाशका। डम्फर भ्याकु डोजर बम जेसिबी मसिन, पहाडका डाँडाकाँडा भत्काउन पसिन। पसिग्यो बर्खाको भेल भ्याकु डोजर खप्का, स्वर्गभूमि पडिगयो विनाशका टप्का। हरियो वन नौ चल्याको नेपालको धन, भाषा संस्कृतिको धनी नेपालीको पन।
55 किसिमको वन हमरा डाँडापाखा, हिन्दू धर्म परम्परा आफ्नी बोली भाका। 2197 प्राणी प्रजातिका, 27 बोलीका चडा विभिन्न जातिका। नौ थरीको वन जंगल चुरे क्षेत्र वनमा, 14 किसिमका पन्छी सम्झी बस मनमा। 1300 प्रजाति छन् चुरे भाबरतिर, स्वाभिमानी नेपालीको उच्चो राख्दे शिर। चुरेको बग्ने पानी मधेसले पिन्छ, काठ दाउरा गिट्टी बालुवा चुरे भाबर दिन्छ। चुरेको फिल्टर पानी मधेसमा पिउँला, चुरे भाबर पर्यटकलाई परिचय दिउँला। जाण्या जति लेखिदिया चुरेकी पछ्याण, राष्ट्रपति चुरे डाँडो सबैको हो जाण। कार्यकर्ता सरापमा, नेता भाषणमा, चुरे भाबर बचाइदियै तम्रा शासनमा। राष्ट्रपति चुरे अड्डा खुमलटारमा, पछ्याण खोल्याको मुइले चिलिमकी सारमा। हमसित पछ्याण गर राष्ट्रपति चुरे, देशभक्त नेपाली माझ मेरी अर्ती पुर्या, देशभक्त नेपाली माझ मेरी अर्ती पुर्या। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। खुबै निको विषयवस्तुमी आफ्नो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। कार्यक्रम बिल्कुलै सकिया हुनाले बर्ती बोल्ला झो लगै रहेन। भोल 8:05 मी भेटघाट अरला रे उज्जै बाँकी कुरडी अरला। अहिलेसम्म सँगै बसबर साथ दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। नारी दिवसको मंगलमय शुभकामना लगै छ। छुट्टियौँ। नमस्कार।